शान्ति आनन्दको खोज छ है, तपाईँको मनमा अशान्ति विचलित छ भने तपाईँहरू यहाँ माउन्ट होरेबमा आउन सक्नुहुन्छ। अहिले ट्र्याक्सहरू पनि तपाईँहरूको हातमा हाम्रो विश्वासीहरूले वितरण गर्नुहुनेछ। त्यहाँबाट तपाईँहरूले नम्बरहरू छ, त्यहाँबाट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अनि तपाईँहरूले पनि आफ्नो सत्य परमेश्वरलाई, सत्य प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, चिन्नुहोस्, जान्नुहोस् र आफ्नो मुक्तिदाता भनेर अपनाउनुहोस् है। अनि यसर्थ एउटा वचन जुन चाहिँ म जहिले पनि दाबी गर्छु त्यो चाहिँ थियो जन 14:27, Peace I leave with you, my peace I give unto you, not as the world giveth, give I unto you. Let not your heart be troubled, neither let it be afraid. शान्ति जो म तिमीहरूलाई दिन्छु संसारले दिने जस्तो शान्ति होइन है, तिमीहरूको हृदय चाहिँ विचलित नहोस्, भयभीत नहोस् भन्ने यस्तो शान्ति आनन्द यस्तो तपाईँहरू पनि पाउन चाहनुहुन्छ भने तपाईँहरू माउन्ट होरेब चर्चमा आउन सक्नुहुन्छ। हाम्रो एड्रेस छ अहिले नयाँ बनिँदै गरेको हस्पिटलको तलपट्टि, अर एल्स तपाईँहरूले जुन पनि ट्र्याक्सहरू पाउनुहुन्छ त्यसको पछाडि नम्बरहरू वितरण गरिदिएको छ, एड्रेसहरू, त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। Thank you. जय मसीह।
जय मसीह। ल, thank you very much. अहिलेका बाजे हामी देखाउँदै हुनुहुन्छ, सानो बाजे नामहरू थियो, देखाउनु उज्यालो हुन्थ्यो। मेरो बाबा र आमाको बाजे साथी हो, यही जन्मेको भुटेको छोरी हो, सुत्केरी छोरी हो।
जब मैले चाल पाएँ कि म पापी छु भनेर, अनि पापी छु भनेर चाल पाएँ, अनि मैले मेरो पाप क्षमा मागेँ प्रभुलाई, अनि प्रभुले मलाई क्षमा गरिदिनु भयो। अनि मलाई प्रभुले आफ्नो शान्ति आनन्द दिनुभयो। यहाँ जस्तै यहाँ लेखिएको छ, यूहन्ना 14:27 लेखिएको छ,
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न भयभीत होस्।
अनि जहिलेदेखि मैले प्रभुलाई पाएँ त्यहाँदेखि मलाई एकदमै शान्ति छ। जसरी यहाँ अघि तपाईँहरूले पढिसक्नुभयो, जो उहाँले शान्ति दिन्छु भन्नुभएको थियो, साँच्चै नै प्रभुले हामीलाई आफ्नो उहाँको शान्ति दिनुहुन्छ है। अनि शान्ति मात्रै होइन, तर हामीलाई सबै कुरामा हामीलाई सन्तुष्ट प्रभुले हामीलाई दिनुभएको छ है। यो मात्रै होइन, तर हामीले जति यो अगाडि हामीले जति पाप गरेको छौँ त्यो सबै पापहरू प्रभुले क्षमा गरिदिनु भएको छ। यहाँ लेख्नु भएको छ भजन सङ्ग्रह 103:12,
पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ।
हामीलाई प्रभुले शान्ति मात्रै होइन, तर हामीले जुन पहिला पाप गरेको थियौँ त्यो सबै हाम्रो पाप चाहिँ पश्चिमदेखि जति टाढा थियो त्यति टाढा हाम्रो पापहरू सबै फ्याँकिदिनु भएको छ। कतिजना तपाईँहरू हुनुहुन्छ, मैले यस्तो पाप गरेँ, अब मेरो क्षमा हुँदैन रहेछ भनेर सम्झिनुहुन्छ भने चाहिँ त्यस्तो हुँदैन। प्रभुले चाहिँ जस्तो पाप पनि क्षमा गरिदिनुहुन्छ अनि तपाईँहरूलाई शान्ति दिनुहुन्छ। तपाईँलाई पनि आफ्नो पापको क्षमा माग्नु चाहनुहुन्छ भने तपाईँ आउनु सक्नुहुन्छ माउन्ट होरेब है। फोन नम्बर दिएको छ, ट्र्याक्सहरू पनि बाँडिएको छ, त्यहाँ पढ्नुहोस्, अझै तपाईँले बुझ्नु सक्नुहुन्छ। अझै जान्नु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ, कन्ट्याक्टहरू गर्नु सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद। अब अघि हामी गुरुङनी पनि टेस्टमा दिनुभयो, गुरुङ छोरीले। अब सुब्बेनी छोरीले दिनुभयो भने हाम्रो मगर्नी छोरी प्रीतिका कामराङको छोरी हो। अब मगर्नीले पनि हेर्नुहोस्, हाम्रोमा विभिन्न जाति भाषा कुलकाहरू प्रभु यीशुलाई विश्वास गरेर, ओ मेरो साथी ना हात उठाउँदैछ एकजना पुरानो साथी भेट्यो, उहाँ कान सुन्दैन अलिकति। हेर्नुहोस्, अब हाम्रो छोरी मगर्नी हो, यिनी कोलककै छोरी हो, उनको भाइ यहाँ उभिरहेछन्। र हामीले उहाँलाई दिएको कारण चाहिँ तपाईँहरू सामने हरमा गुरुङ पनि छन्, सुब्बा पनि छन्, मगर पनि छन्, छोरीहरू प्रभुको सेवा गर्नुहुँदैछ। त्यो छोरीले पनि केही प्रभु यीशु मसीह विषयमा बताउनुहुन्छ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई फेरि जय मसीह। अनि जति पनि उपस्थित हुनुभएको छ, जसले सुनिरहनु भएको छ, उहाँलाई धेरै धेरै नमस्कार। अनि म अब तपाईँहरूलाई, म पनि यहीँको छोरी हुँ। अनि मैले पनि प्रभु येशू ख्रीष्टलाई, म पापी छँदा नै मैले प्रभु येशूको सुसमाचारद्वारा मैले प्रभु येशूलाई जान्न सकेँ। मेरो पनि पाप क्षमा भयो। मैले 2015मा मैले पूर्ण रूपले प्रभु येशूलाई ग्रहण गरेँ। अनि मैले जुन प्रभु येशूले दिनुभएको शान्ति आनन्द मैले प्राप्त गर्न सकेँ। मैले उद्धार पाएँ, मुक्ति पाएँ। संसारले दिने जस्तो शान्ति चाहिँ प्रभुले दिनुहुन्न। आज संसारमा हामीलाई दुःख छन्, कष्ट छन्, तर हामीलाई त्यो दुःखसँग, त्यो उयोसँग कुनै प्रकारको उयो छैन, कारण हाम्रो निम्ति ख्रीष्ट हाम्रो निम्ति हुनुहुन्छ। यसर्थ हामी आज यो महान मुक्तिलाई हामीले पाउन सक्छौँ। यदि तपाईँहरूबाट पनि आज यहाँ आह्वान हामी यहाँबाट गरिरहेका छौँ कि तपाईँहरूले पनि यस मुक्तिलाई तपाईँहरूले पनि प्राप्त गर्नुहोस्। यो मुक्ति महान मुक्ति यसलाई हामी भन्न सकौँ। यसकारण म हिब्रू 2:1-3 सम्म पढ्छु।
यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले सधैँ ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति जो कुरा पुष्टि गरियो।
यसर्थ यो वचनहरू तपाईँहरूले सुन्नुभयो है, यसलाई तपाईँहरूले पनि आह्वान गर्नुहोस्, मनन गर्नुहोस्। अनि तपाईँहरूले पनि यस वचनलाई मनन गरेर तपाईँहरू पनि माउन्ट होरेबमा तपाईँहरू आउनु सक्नुहुन्छ। हाम्रो मण्डली हो माउन्ट होरेबमा। यसर्थ हामी यो सबै यो वचनहरूलाई तपाईँले मनन गरिदिनुहोस्। आजको यस गुड फ्राइडेको अवसरमा जति पनि तपाईँहरूले सुन्नुभएको छ उद्धार अनि मुक्तिको वचनहरू तपाईँले सुनिकन तपाईँले यसलाई मनन गरिदिनुहोस्। अनि तपाईँहरूको हृदय प्रभु येशू ख्रीष्टले खोलिदिएका हुन्। धन्यवाद।
Thank you. ल, अब आजको दिन सुनौलो समृद्धि अनि सामर्थ सिक्किम 50 इयर्स गोल्डन जुब्ली स्टेटहुड भएको उपलक्ष्यमा हामीले 55 वर्ष हाम्रो माउन्ट होरेब एल्सदाई चर्च, हाम्रो एड्रेस छ, नयाँ हस्पिटल बनिँदै गरेको मुनिपट्टि छ, त्यहाँ आउनु सक्नुहुन्छ। You are most welcome सबैजनालाई परमेश्वरको सेवा घरमा। र अब हामी एउटा भजन गाउँछौँ। आफ्टर that फेरि केही कुरा सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम बनाउन लागि पनि आज हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ भने हाम्रो जीवन परिवर्तन, सोच विचार परिवर्तन, हामी फार साइडेड हामी हुन्छौँ। अनि हामीले पनि सरकारलाई पनि हाम्रो गवाईद्वारा, हाम्रो सेवाद्वारा हामी सरकारलाई पनि हामी सपोर्ट गर्न सक्छौँ। यसै सुनौलो अवसरमा हामी तपाईँलाई प्रभु येशू मसीह आज तपाईँ सारा जगतको निम्ति गाडिनु भयो, क्रुसिफाई हुनुभएको दिनमा सुनौलो समृद्धि बनाउनु लागि हामी तपाईँलाई प्रभु येशू मसीहको सन्देश सुनाउन आएका छौँ। अब हामी एउटा भजन गाउँछौँ, सुनिदिनु होला।
Song number 350. Song number 350.
खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हो न्यायमा उप्नालाई, तयार हो स्वर्ग जानलाई। खोलेर हृदय गर्भैमा मानिस पाप सहित हुन्छ, धर्मी कोही हुँदैन। गर्भैमा मानिस पाप सहित हुन्छ, धर्मी कोही हुँदैन। लोभ डाह घृणा कपट अभिमान पापका दाग यस्तै छ। लोभ डाह घृणा कपट अभिमान पापका दाग यस्तै छ। खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हो न्यायमा उठ्नलाई, तयार हो स्वर्ग जानलाई। खोलेर हृदय लापरवाही पनि संसारमा बस्दा मृत्यु आइगाँस्ने नै छ। लापरवाही पनि संसारमा बस्दा मृत्यु आइगाँस्ने नै छ। पापको ज्याला नरकमा पर्दा बचाउने को हुन्छ र? पापैको ज्याला नरकमा पर्दा बचाउने को हुन्छ र? खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हो न्यायमा उठ्नलाई, तयार हो स्वर्ग जानलाई। खोलेर हृदय दिए दण्ड तिम्रो नै बचाउन तिमीलाई। पाप तिम्रा थिए दण्ड तिम्रो नै बचाउन तिमीलाई। दुख सहे क्रुसमा रगत बहाए तिम्रा पाप धुनलाई। दुख सहे क्रुसमा रगत बहाए तिम्रा पाप धुनलाई। खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। खोलेर हृदय औ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा। कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हो न्यायमा उठ्नलाई, तयार हो स्वर्ग जानलाई। खोलेर हृदय।
अब हजुरको समक्षमा हाम्रो जवान भाइ जसले 13 वर्षको उमेरमा प्रभु यीशु मसीहलाई विश्वास गरेका ती भाइले यिनी प्रभुलाई विश्वास गर्दा जस्ट यिनको एज 13 इयर्स थियो अनि 13 इयर्स आज 26 पुगेछ। र उनले प्रभु यीशु मसीहलाई किन विश्वास गर्नुभयो अनि प्रभुलाई विश्वास कस्तो भयो, अनुभवको साथमा परमेश्वर वचन केही सेयर तपाईँका यी जवान छोराले तपाईँलाई गर्नुहुन्छ।
Hello, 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 hello.
सबैलाई जय मसीह, साथै नमस्कार। है घुमिरहनु भएको छ, कति राम्रो कुरा है। तर आज गुड फ्राइडेको छुट्टी पाउनुभयो तपाईँहरूले, छुट्टी छ अनि यो चाहिँ सबै सारा विश्वभरि नै प्रायः जस्तो मनाइरहेको छन्। अनि आज गुड फ्राइडेमा छुट्टी चाहिँ किन पाउनुभयो त है? क्यालेन्डरमा छुट्टी छ है, तर किन छुट्टी आज पाउनुभयो भन्दा त के भयो, आजको दिन चाहिँ हाम्रो प्रभु येशू मसीह चाहिँ क्रुसमा मर्नका निम्ति चाहिँ पक्रा पर्नु भएको थिएछ है। अनि उहाँ चाहिँ क्रुसमा मर्नको निम्ति पक्रा पर्नु भएको थिएछ। त्यही कारण आज गुड फ्राइडे भनेर भनिएको छ। तर फ्राइडे चाहिँ किन गुड है? कोही आज मान्छे मर्नको निम्ति पक्रा परेको छ भने आज त्यो त असल गुड त नहुनु पर्ने है। तर बाइबलले भन्छ यूहन्नाको किताब 11 अध्यायको 50 पदमा कि सारा संसारको पापलाई बोकेर अथवा बिरोलेर एकजना मान्छे मर्नु चाहिँ असल थियो भनेर भन्छ है। 11 अध्यायको 50 पदमा
साथै सारा जाति नष्ट नहोस् भनेर
नष्ट नहोस् भनेर
यस जनताका निम्ति
यस जनताका निम्ति, मतलब सबै मानिसको लागि
एकजना मानिस मर्नुभयो
एकजना मानिस मर्नुभयो।
र नै हाम्रा लागि फाइदा छ भनी सोच्न पनि सक्दैन।
हामी मान्छे मर्नुको सट्टा चाहिँ हाम्रो सारा पाप बोकेर एकजना प्रभु येशू मसीह जो धर्मी हुनुहुन्छ उहाँ मर्न चाहिँ असल थियो भनेर बाइबलले भन्छ है। त्यही कारण आज गुड फ्राइडेमा आज हामी तपाईँले सबै हामीलाई देखिरहनु भएको छ, हामी तपाईँहरूको बिचमा प्रचार, ख्रीष्टलाई प्रचार गर्न आएका छौँ है। आज पहिलो कोरिन्थीमा नपढ्नु थियो, 1:23 भन्छ हामी ख्रीष्टलाई प्रचार्छौँ भनेर है। हामी ख्रीष्टको बारेमा प्रचार गर्न आएका छौँ। अब यो प्रभु येशू मसीह है जो एकजना मान्छे मर्नुभयो हाम्रो निम्ति, उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ यो सारा संसार बनाउने अनि सारा सोलर सिस्टम अनि यो पृथ्वी अनि ग्रह नक्षत्र विभिन्न बनाउने, खोला नाला बनाउने परमेश्वर उहाँ हुनुहुन्छ है। यो चाहिँ प्रस्थानको किताब 20 अध्यायको 11 पदमा हुनुपर्छ यो। त्यहाँनिर लेखिएको छ जो चाहिँ उहाँले सारा खोला नाला पृथ्वीलाई बनाउनु भयो। उत्पत्ति प्रस्थान 20 अध्याय 20:11।
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो।
हुन्छ, त्यति नै है। उहाँले 6 दिनभित्रमा यो सारा संसार आज 200वटा 195वटा देश भएको पृथ्वी जो शून्यतामा झुन्डाइएको छ, त्यो सारा पृथ्वीलाई अनि सबै ग्रह नक्षत्र जुन तारा घाम जुनलाई पनि उहाँले बनाउनु भयो है। अनि त्यस पश्चात त्यो 6 दिनभित्रमा मान्छेलाई पनि जमिनको धुलोबाट है, उत्पत्ति 2:7 अनुसार प्रभुले जमिनको धुलोलाई टिपिकन उहाँले सृजनु भयो।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो र तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने।
त्यसकारण आज हामी जिउँदो प्राणी बन्यौँ है। परमेश्वरले आफ्नो सास आफ्नो आत्मा हामीभित्र हालिदिनु भएको कारणले गर्दाखेरि चाहिँ हामी मानिस आज जिउँदो प्राणी बन्यौँ है। त्यसो त तर समयको अन्तरालमा जब मान्छेलाई प्रभुले बनाउनु भयो, आज परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा मान्छे पापी भयो है। बाइबलले भन्छ मान्छे कस्तो पापी भयो अरे भन्दाखेरि त आमाको गर्भदेखि नै पापी भयो भनेर आज बाइबलले भन्छ। त्यो भजन 51:5 मान्छे चाहिँ आमाको गर्भदेखि नै पापी हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमै मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, अधर्ममा उत्पन्न भए, पापैमा मेरी आमाले गर्भधारण, मलाई पनि मेरी आमाले पापैमा जन्माएको रहेछ है। आज सानो उमेरमै, अघि यहाँ हाम्रो प्रभुदासले भन्नुहुँदै थियो, मैले 13 वर्षको उमेरमा प्रभुलाई पाएको।
अनि म पनि जन्मै पापी रहेछु भनेर मलाई पनि लाग्थ्यो, म चाहिँ स्मार्ट हो अनि म चाहिँ धर्मी मान्छे हो जस्तो लाग्थ्यो है। तर मेरो पाप त यति बेसी रहेछ। बाइबलले भन्छ, भजन 40:12 भन्छ कि मेरो पाप चाहिँ यो हाम्रो शिरको केसभन्दा पनि बेसी रहेछ है। मेरो पनि मलाई चाहिँ धर्मी लाग्थ्यो, तर बादमा बाइबल पढेर बुझ्दा त मेरो पाप त बाइबलको टाउको केसभन्दा पनि बेसी रहेछ। त्यस कारणले गर्दा आज मलाई पनि डर भयो है। म पनि आज जन्मेर ठुलो 11, 12, 13 वर्षको उमेरसम्म त मेरो पाप त टाउको केस जति बराबर भइसकेछ है, गर्नै नसक्ने भयो। अब त्यस्तो पाप लिएर चाहिँ कहाँ जानु म है? मलाई सधैँ नै मृत्युको डर लाग्थ्यो, म मरेपछि कहाँ जान्छु होला, के गर्छु होला भन्ने मलाई डर हुन्थ्यो। त्यहाँदेखि त्यो कुराले मलाई सानै उमेरमा सताउन थाल्यो। मलाई कसैले भनेर पनि होइन, कसैले सम्झाएर बुझाएर पनि होइन, तर म आफैले एकदम डर लाग्न थाल्यो सानैदेखि क्या। त्यो पाप भन्ने कुरादेखि मलाई डर लाग्न थाल्यो, त्यही कारण अशान्ति हुन्थ्यो है। अनि म आफैलाई धर्मी लाग्थ्यो, तर अलिकति ढाँट्दाखेरि घन्टी बजिहाल्थ्यो है, एकदम तैँले ढाँट्नु चाहिँ ढाँटिस्, राम्रो चाहिँ गरिनस् है भन्ने भइहाल्थ्यो। अन्त त्यस्तो प्रकारले आज मलाई पापले दबाउँदै दबाउँदै लगेको थिएछ। तर मलाई समय भयो आज त्यसरी पापले मलाई त्यति बेसी मेरो पाप भएको कारणले गर्दाखेरि म के गरौँ कसो गरौँ हुँदाखेरि त्यहाँदेखि मैले पढिदिनु भने पढिदिनुहोस्।
किनकि अनगन्ती खराबीहरूले मलाई घेरेका छन्, मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन् कि म आँखा माथि उठाउन सक्दिनँ। ती मेरा टाउका केशभन्दा पनि बढी छन्, यसैले मेरो मनले हरेस खाएको छ।
त्यो टाउको केसभन्दा गन्ती गर्नु नसक्ने भएका छन्। त्यहाँदेखि मलाई पनि डर भयो यो, किनभने मलाई पनि लोभ लाग्ने, मलाई पनि रिस उठ्ने है। यो चाहिँ एक प्रकारको किरा हो है, यो चाहिँ कहिल्यै मर्दैन। सानोदेखि लिएर ठुलो उमेर बुढेसकालसम्म मान्छेलाई रिसै उठ्छ, मलाई पनि रिस उठ्छ। अनि सानोदेखि सानो मान्छेलाई पनि आरिस लाग्छ, ठुलोलाई पनि आरिस लाग्छ। यो चाहिँ किरा हो, कहिल्यै नमर्ने। अनि यस्तो पापलाई लिएर मऱ्यो भने चाहिँ बाइबलमा पनि आगो ननिप्ने, किरा नमर्ने जग्गामा पुर्याउँदो रहेछ मृत्यु पश्चात है। आज मर्कुसको किताब 9 अध्यायको 44, 46 अनि 48 पदमा लेखेको छ, मान्छेले पत्याउँदैन भनेर तीन तीन खेप लेखिदिएको छ है बाइबलमा। त जहाँ आगो निप्दैन किरा मर्दैन भनेर पढिदिनुहोस्। मर्कुसको किताब 9 अध्यायमा हुनुपर्छ, 9 को 44, 46तिर हुनुपर्छ।
जहाँ तिनीहरूका किरा मर्दैन
जहाँ तिनीहरूको किरा मर्दैन आगो पनि निप्दैन है, त्यस्तो जग्गा।
न आगो निभ्दैन, अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ।
होइन, त्यति नै, त्यति बस, thank you. है, त्यसरी आगो पनि नमर्ने किरा पनि नमर्ने जग्गामा मेरो त्यति बेला मृत्यु भएको भए म पुग्थेँ। मलाई सानै उमेरमा त्यो कुराले एकदम डर भयो है, म के गरौँ कसो गरौँ भन्दै मैले खोज्दै जाँदाखेरि त आज बाइबलमा पाप क्षमाको, आज यदि यीशुको नाममा पापको क्षमा माग्यो भने पाउँदो रहेछ भनेर यहाँनिर लेखेको पनि छ। यूहन्नाको किताबमा हुनुपर्छ है, त्यहाँ यूहन्नाको किताबमा त्यहाँ लेखिएको छ। त्यहाँनिर यस्तो लेखेको छ, यीशुको नाममा लुकाको 24:27 लेखिएको छ, यीशुको नाममा आज तपाईँले पाप क्षमा माग्दाखेरि उहाँले क्षमा दिनुहुन्छ है, तर मुखले स्वीकार्नु पर्यो। अनि मैले पनि 2011 नोभेम्बर 17 बिहिबारको दिन बिहान 9:30 मैले पनि मुखले आफ्नो मुख खोलेर रोमी 10:9-10 अनुसार मुख खोलेर स्वीकार्दा हुँदै मैले पनि पापको क्षमा पाएँ। अनि म बस्नु चाहिँ नामथाङ बस्छु, मेरो घर नामथाङ हो, तर पनि म सङ्गति गर्न नाम्ची माउन्ट होरेब आउँछु, किनभने मैले सानोमै यस जग्गामा आएर मैले मुक्ति पाएको, यस जग्गामा आएर मैले शान्ति पाएको। त्यही कारणले गर्दाखेरि आज मैले पनि त्यसरी यीशुको नाममा मैले पाप क्षमा माग्दाखेरि उहाँले क्षमा गर्नुभयो। अनि मुनि गएर भन्छ, मर्कुसमा गएर भन्छ, किन प्रभुले नै क्षमा गर्नुभयो त, उहाँको नाममा माग्दा किन क्षमा पाउँदो रहेछ भन्दा त मर्कुस 2:10 यहाँ कहाँ मैले देखेको पनि थिएँ, मर्कुस 2:10 है, आज उहाँलाई चाहिँ प्रभु यीशु मसीहलाई चाहिँ यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। यसकारण है जतिसुकै तपाईँको पाप शिरको कपालभन्दा बेसी किन नहोस् है, एकदम तपाईँलाई थिच्ने भारी जस्तो किन नहोस्, तर उहाँले क्षमा गर्नुहुन्छ तपाईँलाई है। जस्तै पाप पनि हिउँ जस्तै, आज त्यो रातो पाप भए पनि त्यसलाई हिउँ जस्तो सेतो बनाउन उहाँले सक्नुहुन्छ। त्यसकारण मैले पनि आज मुख खोलेर पापको क्षमा माग्दा हुँदै मैले पनि पाएँ है। अनि मृत्यु पश्चात मलाई लागेको थियो मृत्यु पश्चात चाहिँ मान्छेको दुःखै लुक्छ भन्ने जस्तो लागेको थियो, तर होइन रहेछ।
मृत्यु पश्चात चाहिँ अर्को पनि त्यहाँ एउटा अर्को पनि लाइफ छ है। त्यो चाहिँ त्यो कहाँ बिताउनु हुने तपाईँले है? यस पृथ्वीमा मैले पनि सोचेँ, यस पृथ्वीमा म एउटा ठिकैको परिवारमा जन्मेको, मिडल क्लास फ्यामिली है, दुखाइ गरेर हुर्केको, तर मृत्यु पश्चात पनि म आज नरक जानु पऱ्यो भने मलाई के फाइदा भयो र है? त्यस्तो हुँदैन। त्यही कारणले गर्दा हिब्रू 9:27 अनुसार परमेश्वरले मृत्यु पश्चात पनि न्याय राख्नु भएको छ है। हामीले संसारभरि गरेको कुराहरू सबै कुराहरूको उहाँले हिसाब गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। अनि भजनको किताबमा आज त्यहाँ 90 हुनुपर्छ, त्यहाँनिर गएर भन्छ कि आज उहाँले ठिक न्याय गर्नुहुन्छ। प्रेरितमा पनि भन्छ है, प्रेरितको किताबमा त्यहाँ पनि उहाँले ठिक न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा आज त्यो न्यायबाट म बाँचेँ। त्यो न्याय चाहिँ अलरेडी अपोइन्टेड छ है। तपाईँले अहिले सोच्नुभएको होला मृत्यु पश्चात आज दुःखै लुक्छ भन्ने, त्यस्तो होइन। त्यो अलरेडी अपोइन्टेड छ, हरेक मान्छे त्यसमा त्यो न्यायमा उभिनै पर्छ। त्यस कारणले गर्दाखेरि आज मैले पनि विश्वास गर्दा त्यो न्यायबाट बाँचेँ है। म सानोमा साह्रो बेसी बिमार भइबस्ने, मैले त्यो अहिले रोगबाट, धेरै प्रकारको रोगबाट पनि मैले छुटकारा पाएँ। अनि भजन 103:3 भन्छ उहाँले सबै पापहरू क्षमा गर्नुहुन्छ, साथै उहाँले सबै रोगहरू पनि निको पार्नुहुन्छ भनेर। त्यसै कारणले गर्दाखेरि उहाँले मलाई त्यो सबै छुटकारा दिनुभयो है। त्यसकारण तपाईँले पनि त्यो शान्ति, मैले पनि शान्ति पाएँ। मलाई सानो उमेरमै 12-13 वर्षको उमेरमा, सुलसुले खेल्ने उमेरमा, घिस्रिने उमेरमा मलाई अशान्ति हुन्थ्यो है, एकदम अशान्ति हुन्थ्यो। तर मैले शान्ति पाएँ है। यूहन्ना 14:27 अनुसार त्यो शान्ति अहिलेसम्म छ। मैले विश्वास गरेको 14 वर्ष भएछ, तर अहिले मलाई हृदयमा शान्ति छ है। मलाई अहिले भरे मृत्यु आयो भने पनि मलाई केही डर छैन। त्यसर्थ आज तपाईँलाई पनि है, तपाईँले आफैले आफैलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस् के तपाईँलाई शान्ति छ कि छैन है। तपाईँको हृदय आज बोझले दबेको छ कि उहाँका आएर तपाईँले बिसाउन सक्नुहुन्छ है। मर्कुस त्यहाँ 11:28 होला, तपाईँले उहाँको पापको भारी, तपाईँको आफ्नो बोझलाई त्यहाँ आएर बिसाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि है, यसो त मैले पाएको शान्ति तपाईँले किन तपाईँलाई नसुनाउनु भनेर उहाँले हाम्रो प्रभु दासले मलाई पनि सानो समय दिनुभयो। त्यही कारण आज मैले तपाईँहरूको बिचमा यो कुरा बताएँ। यसो त तपाईँले पनि त्यो शान्ति पाउनै पर्छ है। ढिलो छिटोको कुरा होस्, तपाईँले पनि त्यो शान्ति पाउनै पर्छ, नत्र मृत्युपछि अघि प्रभु दासले भन्नुहुँदै थियो त्यो आगोको पोखरीमा फ्याँकिन्छ है। संसारमा दुःख सुख गरेर बाँचे पनि आज मृत्यु पश्चात त्यो अनन्तलाई है त्यो आगोको पोखरीमा जानुपर्छ। कति नमिठो कुरा। यसकारण तपाईँले शान्ति पाउनु सक्नु, अहिले पाउनु सक्नुहुन्छ है। तपाईँले हामीसँग बादमा आएर माउन्ट होरेबमा यसरी तल नयाँ बनिएको हस्पिटल मुनि आएर सम्पर्क गर्नु सक्नुहुन्छ। अनि हाम्रो युट्युबमा पनि च्यानल छ माउन्ट होरेब नाम्ची, माउन्ट होरेब नाम्ची भनेर त्यहाँनिर तपाईँले गर्नु सक्नुहुन्छ। यसकारण तपाईँले ढिलो नगर्नुहोस्, समय बित्दैछ, दिन प्रतिदिन भन्दा भन्दै है समय गइरहेको छ, थाहै हुँदैन समय गएको। यसकारण ढिलो नगर्नुहोस् भनेर यही राख्न चाहे। धन्यवाद।
एउटा प्रश्न छ, अलिकति
एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिको श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिको श्रेष्ठ प्राणीलाई किन रचियो, कसले रच्यो हामीलाई, थाहा छ कि हजुर यो महान रहस्यलाई। किन रचियो, कसले रच्यो हामीलाई, थाहा छ कि हजुर यो महान रहस्यलाई। एउटा प्रश्न छ, फुल जस्तै फुल्यो हामी यस धरतीको आँगनमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। फुल जस्तै फुल्यौ हामी यस धरतीको आँगनमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। यस्तो सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडी हजुर किन पुज्छ प्रकृतिलाई। यस्तो सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडी हजुर किन पुज्छ प्रकृतिलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिको श्रेष्ठ प्राणीलाई एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिको श्रेष्ठ प्राणीलाई किन रचियो, कसले रच्यो हामीलाई, थाहा छ कि हजुर यो महान रहस्यलाई। किन रचियो, कसले रच्यो हामीलाई, थाहा छ कि हजुर यो महान रहस्यलाई। एउटा प्रश्न छ,
वास्तविकता बिना
वास्तविकता अब
अपनाऊ आजै ख्रीष्ट येशूलाई, अस्वीकार नगरौँ हजुर यति महान मुक्तिलाई।
तडपिनेछ युगलाई, कोही हुन्न मित्र त्यहाँ बचाउन सक्ने हजुरलाई। नत्र एक दिन मित्र तडपिनेछ युग युगलाई, कोही हुन्न मित्र त्यहाँ बचाउन सक्ने हजुरलाई। एउटा प्रश्न छ
सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई
एउटा प्रश्न छ सबै मानिस जातिलाई,
सृष्टिकै श्रेष्ठ प्राणीलाई
किन रचियो, कसले रच्यो हामीलाई, थाहा छ कि हजुर यो महान रहस्यलाई।
यो महान रहस्यलाई एउटा प्रश्न छ। मानिस जाति सृजना ख्रीष्ट प्रभुकै, सृजियो महिमा दिन सत्य येशू प्रभुलाई। हामी सबै मानिस जाति सृजना ख्रीष्ट प्रभुकै, सृजियो महिमा दिन सत्य येशू प्रभुलाई। यो सत्यलाई बुझी पापबाट मनलाई फर्काई स्वर्ग राजको निम्ति हजुर तयार बन प्रिय जनै। यो सत्यलाई बुझी पापबाट मनलाई फर्काई स्वर्ग राजको निम्ति हजुर तयार बन प्रिय जनै। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिको श्रेष्ठ प्राणीलाई एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिको श्रेष्ठ प्राणीलाई किन रचियो, कसले रच्यो हामीलाई, थाहा छ के हजुर यो महान रहस्यलाई, किन रचियो, कसले रच्यो हामीलाई, थाहा छ के हजुर यो महान रहस्यलाई, एउटा प्रश्न छ।
Thank you very much छोरीहरूलाई। ल अब हाम्रो डेभिड वाङदी प्रभुको दासबाट परमेश्वर वचन केही सुनाउँछौँ, हजुरले थोरै धेरै सुनिदिनु होला।
बडालाई दिउ ल, यो बडालाई दिउ ल।
चाहिन्छ होला नि है। मेरोमा छ बाइबल पढ्नु।
यो बाइबल यहाँ छ नि,
यो अन गऱ्यो, यो अन गऱ्यो, यो।
हेर
Okay, let's go.
हुन्छ। हामी सानो प्रार्थना गरिकन सुरु गर्नेछौँ। हाम्रो एकमात्र विश्वासयोग्य दयालु जीवित सत्य परमेश्वर, धन्यवाद छ तपाईँ प्रभुले मलाई हामीलाई यो सुन्दर समय दिइबक्स्नु भयो। हामी जीवित परमेश्वरको आज्ञालाई सुरुपर गरिकन मर्कुस 16:15, जाऊ सारा संसारमा मेरो सुसमाचार प्रचार गर, त्यही आज्ञालाई पालन गर्दा मात्र यस बजार परिसरमा हामी आएका छौँ। म आफूलाई हातमा जिम्मा लाउँछु, तैँले मेरो साथमा रहनुहोस्, मेरो मुखपात्र तैँले मलाई मुखपात्र बनाउने काम गर्नुहोस्, मेरो अधर्म भुल त्रुटिलाई नहेर्नुहोस्, प्रभु येशू मसीहको रगतले दुई प्रकारले शुद्ध बनाइदिइबक्स्नुहोस्, ताकि तपाईँको वचन तपाईँ प्रभु आफैले स्वर्गबाट तपाईँको लोकहरूलाई दिने काम गर्नुहोस्, सुन्ने कान सुन्ने मन दिनुहोस्। तपाईँ जीवित परमेश्वरको नाउँको महिमा भएका हुन्। म आफूलाई हातमा जिम्मा लाउँदै छोटो प्रार्थना हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा चढाउँछौँ, यसलाई सुनिग्रहण गर्नुहोस्, आमीन। हाम्रो यस नाम्ची बजारमा, नाम्ची बजार परिसरमा रहनुभएका बाबुआमा, दाजुभाइ, दिदीबहिनी प्रत्येकलाई हामी परमेश्वरपट्टिबाट स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर जो हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ। आजको दिन, यो गुड फ्राइडेको दिन, जुन दिनलाई संसारले पनि एउटा नामाङ्करण गरिकन गुड फ्राइडे भनिकन राखेको छ, यो दिनमा आइकन परमेश्वरले दिनुभएको तपाईलाई प्रत्येक मानिस जातिलाई यो गुड न्युज, यो सुसमाचार हामी बाँड्नका निम्ति आएका छौँ। किनभने परमेश्वरको वचन बाइबलले भन्दछ यूहन्ना 3 अध्यायको 16 पदमा, परमेश्वरले संसारलाई अर्थात् नाम्चीमा भएको प्रत्येक यस संसार, यस बजारमा भएका प्रत्येक मानिसलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र जन्माएको पुत्र संसारमा दिनु, जस कसैले यो पुत्र प्रभु येशू मसीह माथि विश्वास गर्छ ऊ नाश हुँदैन, तर उसले अनन्त जीवन पाउँछ। पढिदिनुहोस् यूहन्ना 3 अध्यायको 16 पद।
किनभने परमेश्वरले
किनभने परमेश्वरले संसारलाई यति बिघ्न प्रेम गर्नुभयो
संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र प्रभु येशू मसीहलाई संसारमा दिनुभयो।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँमाथि जसले विश्वास गर्छ कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाउनेछ।
तर उसले अनन्त जीवन पाओस्।
परमेश्वरको प्रेमलाई के तपाईले चाख्नु भएको छ? यो परमेश्वरको प्रेमलाई लिकन तपाईको समक्ष हामी आज यो गुड फ्राइडेको दिन, जुन दिनमा है परमेश्वरले यो गुड न्युज तपाईलाई दिन चाहनुहुन्छ, हामी आएका छौँ। परमेश्वरको वचनले भन्दछ, किनभने है परमेश्वरले तपाईँ र मलाई यति बिघ्न प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र संसारमा प्रभु येशू ख्रीष्टलाई दिइहाल्नु भयो। है मान्छे जातिमा है तपाईँ मेरो हृदयमा कहिले पनि शान्ति थिएन। यति क्रिस्चियन परिवारमा जन्मता पनि यो शान्ति मैले कहिले पनि पाएको थिएन। जबसम्म यो परमेश्वरको पुत्र प्रभु येशू मसीहलाई मैले विश्वास गरिनँ, मैले उद्धार पाएन। है किन मेरो जीवनमा पाप थियो। तपाईँ बजारमा आउनु भएको छ, तपाईँ प्रत्येकले केही यो दोकानहरूबाट केही केही सामान किन्नुहुन्छ, तपाईँले किन्दा हुँदी तपाईँले त्यो लानु सक्नुहुन्न, त्यसको एउटा दाम चुकाउनु पर्छ। तपाईँ दिनभरि काम गर्नुहुन्छ, काम गरेको सट्टा तपाईँले बेलुकी पख त्यसको ज्याला पाउनुहुन्छ। है त्यसरी नै परमेश्वरको वचनले बताउँदछ, पापको ज्याला मृत्यु हो। जुन पाप तपाईँ र मलाई दिनहुँ गर्छौँ, यो मृत्यु हामीले कमाउने काम गर्दछौँ। परमेश्वरको वचनले बताउँदछ है, कोही पनि धर्मी छैन, एउटै पनि छैन, सबले पाप गरेका छन्। रोमी 3 अध्यायको 10 पद पढिदिनुहोस्। रोमी जस्तो लेखिएको छ, धर्मी कोही पनि छैन, एउटै पनि छैन।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन,
किन? सबले पाप गरेका छन्। रोमी 3 अध्यायको 23 ले बताउँछ, सबले पाप गरेको छ र परमेश्वरको महिमादेखि रहित भएको छ।
किनकि सबैले पाप गरेका छन्
सबैले पाप गरेका छन्,
र परमेश्वरको महिमा रहित हुन गएका छन्।
परमेश्वरको महिमा रहित हुन गएको छ। यो पाप गर्न मलाई तपाईलाई कसैले सिकाउनु पर्दैन, सानो नानीलाई पनि सिकाउनु गर्नु पर्दैन। आमा बाबुलाई कति साह्रो पर्छ आफ्नो नानीहरूलाई बाटोमा लगाउनुको निम्ति, एउटा राम्रो कुरा शिक्षा दिनको निम्ति स्कुलहरू राखिएका छन्, सबै असल असल कुराहरू राखिएको छन्। तैपनि यो पाप मान्छेले आफै हृदयबाट निक्लेको, मत्ती 7 अध्यायको 21 पदमा यो भित्रबाट निक्लेको कुराले हामीलाई पाप गर्न लगाउँछ। मत्ती 7 अध्यायको 21 पद पढिदिनुहोस्। मर्कुस 7 अध्यायको 21 पद।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
भित्रबाट नै अर्थात् मान्छेको हृदयबाट नै खराब विचार, हजुर हजुर पढिदिनुहोस्, यी सब कुराहरू मान्छेको हृदयबाट निक्लिन्दछ,
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछ
हृदयबाट नै निस्किन्दछ,
र मानिसलाई अशुद्ध पार्दछ।
मान्छेलाई अशुद्ध पार्दछ। तर प्रिय हो, यति परमेश्वरको वचनले बताउँदछ पापको ज्याला मृत्यु हो, त्यो अनन्तको दण्ड राखिएको छ परमेश्वरले है।
तपाईँ र मलाई यति बिघ्न प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र प्रभु येशू मसीहलाई यो संसारमा दिनुभयो। यदि तपाईँले यो पुत्र प्रभु येशू मसीहको बलिदानमा विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुनेछ। परमेश्वरले आजको दिन लगभग 2000 वर्ष अगाडि उहाँ संसारमा आउनुभयो। तपाईँ र मेरो पापको निम्ति उहाँ क्रुसमा जानुभयो। उहाँ क्रुसमा गइकन आफै आफूलाई बलिदान दिनुभयो। उहाँले आफ्नो हातबाट रगत बगाउनु भयो, उहाँले आफ्नो कोखाबाट रगत बगाउनु भयो। तपाईँ र मेरो निम्ति पुरा पुरा परिपूर्ण रीतिले उहाँ प्रायश्चित हुनुभयो। निर्दोष हातहरू हाम्रो प्रभुको छेदा पारिए, निर्दोष पाउहरू हाम्रो प्रभुको छेदा पारिए। हामीले पाप गरेका थियौँ, पापै हामी थियौँ। परमेश्वरको पुत्र प्रभु येशू मसीह संसारमा आइकन आफै आफूलाई क्रुसमा झुन्ड्याई तपाईँ र मेरो निम्ति पापको निम्ति प्रायश्चित उहाँ हुनुभयो। के यो परमेश्वरको प्रेमलाई बुझ्नु भएको छ? के आज गुड फ्राइडेको दिनमा परमेश्वरको यो सुसमाचारलाई सुन्नुभएको छ? के यो सुसमाचारमा विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले आफ्नो पापबाट क्षमा र तपाईँले अनन्त जीवन पाउनुहुन्छ। परमेश्वरको वचनले बताउने काम गर्छ, जस जसले उहाँमा विश्वास गर्छ उहाँले अनन्त जीवन पाउँछ। उहाँहरूको पापहरूको क्षमा तपाईँले तत्काल पाउने काम गर्नुहुन्छ। तपाईँको अनन्तको तपाईँले शान्ति मनमा पाउनुहुन्छ। यूहन्ना 14:27 अघि नै हामीले पढ्यौँ, फेरि पनि तपाईँले पढिदिनुहोस्। यूहन्ना 14 अध्यायको 27 पद।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीलाई दिन्दछु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
हजुर,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो त म दिँदिनँ।
तिमीहरूको हृदय विचलित नहोस्,
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत हो।
न त भयभीत होस्।
यो शान्ति परमेश्वर सर्व संसारको सृष्टिकर्ता परमेश्वर उहाँले दिन चाहनुहुन्छ। यदि तपाईँ आफ्नै पापमा मर्नुभयो भने, यदि तपाईँले उद्धार मुक्ति पाउनु भएन भने, जीवित परमेश्वरको सृष्टिकर्ता परमेश्वरलाई तपाईँले नचिनिकन तपाईँ मर्नुहुन्छ। एउटा ठुलो तपाईँले है, तपाईँले ठुलो एउटा ठुलो उपलक्ष्य परमेश्वरले दिनुभएको प्रेम तपाईँले गुमाउनुहुन्छ। किनभने मेरो भाइको निम्ति म मेरो प्राण दिन सक्दिनँ, म भाइको निम्ति के गर्न सक्दिनँ, मेरो ज्यानको दाम दिएर पनि उसलाई छुटकाराको दाम दिन सक्दिनँ। किनभने यो तपाईँ र मेरो प्राणको दाम अति नै बहुमूल्य छ भनिकन परमेश्वरको वचन भजन सङ्ग्रह 49 verse 8 ले बताउने काम गर्छ। Psalms chapter 49 verse 8।
किनकि तिमीहरूको छुटकाराको दाम अमूल्य छ र कहिले पुग्दैन।
अमूल्य छ, कहिले पुग्दैन। 7 र 8 दुईटै पढिदिनुहोस्, 7 पद र 8 पद।
तीमध्ये कसैले पनि आफ्नो भाइलाई
तिमीलाई कसैले पनि आफ्नो भाइलाई
कुनै रीतिले छुटाउन सक्दैनन्,
कुनै रीतिले छुटाउन सक्दैनन्।
न त उसका निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्दछ।
तपाईँ र मैले हाम्रो भाइको निम्ति, कोही आफ्नो भाइको निम्ति छुटकाराको नाम हामी दिने, दाम हामी दिन सक्दैनौँ। किन?
किनकि तिनीहरूको प्राणको छुटकाराको दाम
यो प्राणको छुटकाराको दाम अमूल्य छ।
अमूल्य छ र कहिले पुग्दैन।
यो हामीले जति पनि तिरौँ कहिले पनि पुग्दैन है। त्यही कारण परमेश्वरले आफ्नो पुत्र प्रभु येशू मसीहलाई यस संसारमा दिनुभयो है। उहाँ आउनुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो, कलवरी क्रुसमा गाडिनु भयो र तेस्रो दिन उहाँ बौरी उठ्नुभयो भन्ने कुरा पहिला कोरिन्थी 15 अध्यायको 3-4 पदमा हामी पाउँछौँ। पहिला कोरिन्थी 15 अध्यायको 3 र 4 पद।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक
त्यही कुरा सुम्पिदिए। हजुर, बाइबल मुताबिक, परमेश्वरको वचन मुताबिक
ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो
ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनु भयो।
र गाडिनुभयो, अनि पवित्र शास्त्र मुताबिक
बाइबल मुताबिक, परमेश्वरको वचन मुताबिक
उहाँ तेस्रो दिनमा बौराइनुभयो।
उहाँ तेस्रो दिन तपाईँ र मेरो निम्ति उहाँ बौरी उठ्नुभयो। के यो प्रभु येशू मसीहको छुटकाराको यस प्रबन्धलाई तपाईँले विश्वास गर्नुहुन्छ? तपाईँले उद्धार मुक्ति पाउनुहुन्छ।
परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ। मत्ती 11:28 है, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। हाम्रो प्राणले विश्राम पाउने काम गर्छ। यो प्रभु येशू मसीह कहाँ आउनुहोस्, यो अनन्त जीवन लिनुहोस्, उद्धार मुक्ति पाउनुहोस् र स्वर्गको भागीदार, स्वर्गको राज्य तपाईँको निम्ति हुनेछ। मत्ती 11:28।
हे सबै परिश्रम गर्ने र
यो सबै परिश्रम गर्ने र
भारीले दबिएकाहरू हो,
हजुर तपाईँ परिश्रम गर्नुहुन्छ, तपाईँ बोझले दबिरहेको हुनुहुन्छ, परमेश्वरले को पुत्र प्रभु येशू मसीहले बोलाउनुहुन्छ, म कहाँ आऊ,
म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
म तिमीलाई विश्राम दिनेछु। अनि अझै
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ।
आफूमाथि राख, आफ्नो मनमा हामीले विश्राम पाउनेछौँ। यो आउनुहोस्, प्रभु येशू मसीहले, परमेश्वरले दिनुभएको प्रभु येशू मसीह उहाँको रगतमा, उहाँको बलिदानमा विश्वास गर्नुहोस् र तपाईँले अनन्त जीवनको भागीदार बन्नुहोस्। परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। रोमी 10 अध्यायको 9-10 भन्छ, यदि तपाईँले विश्वास गर्नुहुन्छ र मुखले भन्नुहुन्छ तपाईँ मेरो परमेश्वर, तपाईँले उद्धार पाउनुहुन्छ। रोमी 10 अध्यायको 9-10।
यदि तिमीले आफ्नो मुखले
यदि तिमीले आफ्नो मुखले
प्रभु येशूलाई स्वीकार गर्यौ भने
स्वीकार गर्यौ भने,
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने
हजुर यदि आफ्नो हृदयमा विश्वास परमेश्वरले प्रभु येशू मसीहलाई मार्नु भयो, गाडीमा गाडिनु भयो, तेस्रो दिन फेरि उठाउनु भयो भने विश्वास गर्छौ भने
तिमीले मुक्ति पाउनेछौ।
तिमीले मुक्ति पाउनेछौ, अनन्त जीवन पाउनेछौ।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
अनन्त जीवन तपाईँको हुनेछ। परमेश्वरले श्रोतावर्गलाई सुन्ने प्रत्येक तपाईँ उहाँको सृष्टिलाई परमेश्वरले आशिष दिएका हुन्। हामी परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्।
त्यसो भए अब अलिकति एउटा गाउँ गीत गाउँ, एउटा गोस्पेल गीत छ नि, कुन चाहिँ गाउने अब?
अनुग्रहको
न आओ साथी यीशु कहाँ,